नमस्कार साथीहरू, आज लिएर आएको छु म कुन रेखा को विषयमा भने निकृष्ट रेखा है। निकृष्ट रेखा भनेको के हो त, यो विषयमा आज जानकारी दिनेछु है। र निकृष्ट रेखाको काम के हो त हैन, निकृष्ट रेखाको काम के हो, निकृष्ट रेखाले के गर्छ हैन, यही विषयमा म आज बताउनेछु है त। अब सबभन्दा पहिला त के भनौँ भने तपाईलाई अब यहाँबाट तपाईको आयु रेखा भयो हैन, त्यसपछि आएर यहाँबाट यसरी मस्तिष्क रेखा भयो है, यहाँबाट यसरी निस्केर हृदय रेखा गयो। यस सँगसँगै अब यताबाट भनौँ कि तपाईलाई यहाँबाट यो भाग्य रेखा भयो हैन। अब जुन ठाउँबाट निस्केको भए पनि तपाईलाई देखाउँदैछु, यहाँबाट यो सूर्य रेखा भयो है। र सँगसँगै भनौँ कि अब यहाँबाट यो चन्द्र क्षेत्रबाट भनौँ कि यहाँबाट निस्केर है बुद्ध रेखा अथवा स्वास्थ्य रेखा भयो है। यी रेखाहरूको आकार देख्नुभयो, यी ठिक छ। अब तपाईलाई भनौँ कि निकृष्ट रेखा केलाई भनिन्छ भन्दाखेरि अब यो जति पनि रेखाहरू छन् नि है, यो रेखामा निकृष्ट रेखाको प्रभाव कस्तो पर्छ यो विषयमा बताउने छु है। अब तपाईलाई भनौँ कि हुन त यो रेखा जुन निकृष्ट रेखा छ नि, निकृष्ट रेखा भनौँ, यसले के गर्छ त निन्दनीय कार्य, नराम्रो कार्य गर्ने के, नराम्रो कार्य गर्ने गर्दछ। नराम्रो कार्य गर्ने भएकोले नै यसको नाम चाहिँ निकृष्ट रेखा परेको हो है, निकृष्ट रेखा भन्ने गरिन्छ है त। अब जस्तो जुन व्यक्तिको हत्केलामा भनौँ यो रेखा जति धेरै हुन्छ, अब यो रेखा कस्तो हुन्छ ध्यान दिएर हेर्नु होला भिडियो, थाहा भइहाल्छ है। अब यो रेखा भनौँ कि जति धेरै हुन्छ नि त्यो व्यक्ति आफ्नो जीवनमा त्यति नै कर्महीन, काम गर्दा पनि सफलता नपाउने, कर्महीन भनिन्छ के, कर्महीन हुने गर्दछ। अब कुनै रेखालाई अब जस्तो कि अब तपाईँलाई भनौँ कि सपोज अब भाग्य रेखा भनौँ न, अब भाग्य रेखालाई यसो मसिनो रेखाले यसो रेखाले काटिया छ भने है, अलिक कुनै ठुलो हुन्छ कुनै सानो हुन्छ, तर यो प्रायः जसो सानो हुन्छ के, यी साना साना मसिना रेखाहरूले काटिया छ भने भनौँ न, भाग्य रेखालाई यदि साना साना मसिना रेखाहरूले वारपारै काटिदिया छ हैन, काटेको हुन्छ। र यो वारपार काट्ने जुन सानो रेखा छ नि, हेर्नुभयो, यो सानो रेखा कुनै पनि रेखालाई तपाईँले सूर्य रेखालाई भनौँ अथवा यहाँ भनौँ कि स्वास्थ्य रेखालाई भनौँ, हृदय रेखालाई भनौँ है, हृदय रेखालाई अथवा मस्तिष्क रेखालाई भनौँ, यो जुन रेखालाई पनि यो काट्ने गर्दछ। यो काट्ने रेखालाई नै तपाईँलाई भनौँ कि निकृष्ट रेखा भनिन्छ है, निकृष्ट रेखा भनिन्छ। यो रेखाको काम के हो भन्दाखेरि जस्तो यो शुभ रेखा थियो नि त, कुनै पनि रेखा यो काट्नु अगाडि त शुभ थियो नि त, शुभ रेखाहरू थिए नि यो सबै होइन। तर यसले के गर्यो त, यसले के गर्यो, काटेर उसको शुभ फललाई दूषित बनाइदियो क्या। कुनै पनि रेखाहरूलाई यसो काटेर यसले दूषित बनाइदियो के, नराम्रो बनाइदियो है। अब यदि यो रेखाले जीवन रेखाले काटेको छ, अब तपाईँले अब सुरुदेखि बताउँछु सम्झिनु होला, यदि यो जीवन रेखाले यसो काटिदियो है, यसो जीवन रेखालाई यदि कुनै ठाउँमा काटेको छ भने एक ठाउँमा होस् अथवा यो जतिपटक काट्यो भने त्यतिपटक घटनाहरूको सङ्केत हुन्छ है त। अब जीवन रेखाले यो काटेको छ भने के हुन्छ भने यस्तो यो जुन व्यक्तिको हातमा यसो निकृष्ट रेखाले जीवन रेखाले काटिदियो भने यस्तो व्यक्तिलाई के हुन्छ भने बिरामी हुने अथवा भनौँ चोट लाग्ने होइन, अथवा भनौँ शारीरिक दुर्घटनालाई प्रकट गर्दछ। यो कुनै बिरामी रोग बिरामी दुर्घटनालाई यसले प्रकट गर्छ। जति चोटि काटेको हुन्छ त्यति पटक चाहिँ यसले त्यो सङ्केत गर्दछ है, दुर्घटनाको, बिरामीको आदि इत्यादि है त। बुझ्नुभयो होला। अब यदि तपाईँले भनौँ कि जस्तो यो शीश रेखामा मैले देखाएँ तपाईँलाई, शीश रेखा मस्तिष्क रेखा एउटै हो। शीश रेखामा यदि यो मस्तिष्क रेखामा यो काटेको छ भने के हुन्छ त, यस्तो व्यक्तिलाई है, यो काटेको व्यक्तिलाई, यो रेखामा काटेको व्यक्तिलाई के हुन्छ भने यस्तो व्यक्तिलाई पागलपन, बौलाउने रोग के, उन्माद भनिन्छ त्यसलाई। त्यो बेला बेलामा बौला हुने किसिमको देखाउने के, त्यो भाव देखाउने के, बौला जस्तो गर्ने के, र पागलपन भनौँ, रताउँदा तपाईँलाई भनौँ कि आँखाबाट कम देखिने, रातिमा नदेख्ने अथवा छारे रोग भनौँ है, यो मस्तिष्क रेखालाई काट्यो भने छारे रोग भनौँ, अथवा भनौँ कि अब हृदय रेखालाई यो काटिदियो भने हृदय रेखालाई है, हृदय रेखाले काटिएको छ नि, यहाँ मैले देखाएँ, यहाँ काटिदियो अथवा यसरी काटिदिएको छ भने हृदय रेखाले काटियो भने के हुन्छ भने हृदय सम्बन्धी रोग है, मुटु सम्बन्धी रोग भनौँ, जस्तो रक्तचाप अथवा भनौँ अब लभको पनि त देखाउँछ, हृदय रेखा र प्रेम सम्बन्धको पनि देखाउँछ। यसले गर्दाखेरि प्रेम सम्बन्धमा निराशा भनौँ, सफल नहुने प्रेम सम्बन्ध होइन, विवाहमा अप्ठ्यारो हुने है आदि हुने गर्दछ। मुटु सम्बन्धी रोगको पनि देखाउँछ र सँगसँगै प्रेम सम्बन्धी पनि देखाउँछ है त। यस्तै गरी तपाईँले भनौँ कि अब जस्तो यो भाग्य रेखा मैले अघि नै देखाएँ तपाईँलाई, यो भाग्य रेखालाई यसरी काटिदिएको छ भने के हुन्छ त? भाग्य रेखाको काम के हो भने धन सम्पत्ति, जन व्यक्ति है, अथवा जायदाद भनेको जग्गा जमिनहरू भनौँ है भनिन्छ है। यसमा चाहिँ के हो अथवा भनौँ कुनै अब जागिर पेसा रहेछ त्यसमा बढुवा, मान पदवी आदिका कुराहरूमा यसले हानि पुर्याउँछ भाग्य रेखालाई यो काटिया छ भने है। हेर्नु हो, यसले त्यसमा के गर्छ त? त्यसमा चाहिँ हानि पुर्याउने गर्दछ। अब यस्तै गरी तपाईँलाई भनौँ कि अब अरू रेखाको कुरा गर्दाखेरि तपाईँलाई भनौँ कि जस्तो भनौँ कि सूर्य रेखालाई यहाँ हेर्नुभयो, यो सूर्य रेखालाई काटेको मैले देखाएँ नि अघि, यो सूर्य रेखालाई यस्तो काटिया छ भने के हुन्छ त? यसले गर्दाखेरि व्यापारमा भनौँ कि घाटा हुने, अब व्यापारी व्यक्ति छ व्यापार गरिरहेछ भने यो व्यापारमा चाहिँ घाटा हुने होइन। अब समाजमा भनौँ सूर्य के हो त? सूर्य प्रभावशाली रेखा हो नि त, समाजमा इज्जत मान प्रतिष्ठा प्राप्त हुने हो। त्यसले गर्दाखेरि के हुन्छ त? समाजमा उसलाई आदर नगर्ने, निरादर अथवा भनौँ कि उसलाई हेला गर्ने, उसलाई राम्रो इज्जत नदिने है, र आफन्तहरूमा बदनामी भनौँ, आफन्तहरूसँग पनि उसको बदनामी हुने गर्दछ। र भनौँ कि कुनै त्यस्तै कार्य भइहाल्छ जसले गर्दाखेरि कुनै लाञ्छना लाग्ने सम्भावना बढी हुन्छ है, त्यसको भागीदार बन्न जान्छ। अब आउनुहोस्, अब अर्को रेखा कुरा गरौँ भने के को त? यो स्वास्थ्य रेखा है। यो स्वास्थ्य रेखा देखिराख्नु भएको छ नि त, यसलाई बुद्ध रेखा पनि भनिन्छ, स्वास्थ्य रेखा पनि भनिन्छ है त। अब यसमा भनौँ स्वास्थ्य रेखालाई अब यसो यो काटिया छ, तपाईँले देखाइहालेँ, पहिले पनि देखाएँ। यसो स्वास्थ्य रेखालाई यदि काटेको छ भने के हुन्छ भन्दाखेरि यस्तो रेखाले यहाँ स्वास्थ्य रेखाले काट्यो भने स्वास्थ्य सम्बन्धी समस्या जस्तो पेट दुख्ने, अब अर्को के भनिन्छ भने अधरङ्ग आधी टाउको दुख्ने होइन, र साथै भनौँ कि के हुन्छ भन्दाखेरि झोक्कीपना हुन्छ कि, यस्तो व्यक्ति झोक्की हुन्छ कि मुडमा आयो भने जे पनि बोलिदिने जे पनि गरिदिने त्यस्तो खालको हुन्छन् कि यो काटिया छ भने स्वास्थ्य रेखालाई। अनि तपाईँलाई भनौँ कि झोकीपना जुन छ व्यक्तिमा आउने गर्दछ है। अब हेरौँ तपाईँलाई कि अब यसमा एउटा कुरा अझ बताइदिउँ कि यो विवाह रेखा है, यहाँबाट विवाह रेखा हुन्छ नि त। अब यदि तपाईँलाई भनौँ कि यो विवाह रेखालाई काटिया छ भनौँ है, अब यहाँ काटिया छ भन्दाखेरि विवाह रेखालाई काटेको छ भने के हुन्छ भने विवाह हुँदैन के, गाह्रो हुन्छ, विवाह हुँदैन। यदि भइ नै हाल्यो भने यस्तो काटेको हो, यो रेखाको यहाँ काटिएको छ नि त, यस्तो काटेको व्यक्तिको यदि विवाह भइहाल्यो भने पनि सदैव के हुन्छ त? विरह र यातना भनौँ, विरह र दुःख भनौँ न, सहनुपर्ने अवस्था हुन्छ है। अब यी त तपाईँलाई के भने त अब यसमा यो निकृष्ट रेखा है, निकृष्ट रेखाको प्रभाव बताएँ तपाईँलाई होइन, निकृष्ट रेखाले त्यस्तो प्रभाव पार्दछ। अब यस सँगसँगै तपाईँले के भनौँ भने तपाईँले अर्को रेखाको विषयमा पनि बताउने छु है, ध्यान दिनु होला। किन भन्दाखेरि तपाईँलाई भनौँ कि यो निकृष्ट रेखा त आफ्नो ठाउँमा छँदैछ, तर यो सँगसँगै तपाईँलाई भनौँ कि शुक्र रेखाको विषयमा पनि बताउने छु है त। अब तपाईँलाई के बताउँछु भने शुक्र रेखाको विषयमा बताउँछु है। अब शुक्र रेखा कहाँ हुन्छन् त? अब शुक्र क्षेत्र कहाँ छ त? यहाँ हेर्नुहोस्, यहाँ देखिराख्नु भएको छ, यसलाई शुक्र क्षेत्र भनिन्छ है। अब यसमा भएका रेखाहरूलाई शुक्र रेखा भनिन्छ। यसमा शुक्र रेखामा अब तपाईँलाई भनौँ कि दुई थरीको हुन्छ है। यो शुक्र क्षेत्र भयो होइन, यो शुक्र क्षेत्र भयो नि। अब शुक्र क्षेत्रमा एउटैमा के देखिन्छ, कतिपय रेखाहरू यस्तो ठाडो हुन्छ है, कतिपय रेखाहरू के हुन्छ त यस्तो हुन्छ है, यस्तो छड्के हुन्छ। यो दुईटैलाई शुक्र रेखा नै भनिन्छ, यो तेर्सो रेखा र ठाडो रेखा है, दुईटैलाई शुक्र रेखा नै भनिन्छ। तर के हुन्छ भने सबै हत्केलामा भनौँ, सबैको हत्केलामा चाहिँ एक समान हुँदैन के, यो विभिन्न प्रकारको हुने गर्दछ। अब जस्तो शुक्र क्षेत्र र मङ्गल क्षेत्रको आपसमा भनौँ मङ्गल क्षेत्र कहाँ छ त, यहाँ हेरिराख्नु भएको छ है, यो यताको यो मङ्गल क्षेत्र भनिन्छ है, मङ्गल क्षेत्र भनिन्छ नि त। मङ्गल क्षेत्र भनौँ आपसमा यो त जोडेकै हुन्छ नि होइन, यस्तो प्रकारले जोडिएको हुन्छ कि अब तपाईँ हामी हेर्दाखेरि अरू मान्छेले हेर्दाखेरि धोका खान सक्छ के, खाने गर्दछन्। अब कहाँ मङ्गल क्षेत्र हो र कहाँ शुक्र क्षेत्र हो होइन र है। अब तपाईँलाई भनौँ कि अङ्गुठाको तर्फबाट जीवन रेखाको तर्फ, जस्तो यहाँ अङ्गुठा छ नि त, यहाँबाट पनि यसरी गएछ भने है, यसरी गएछ भने जीवन रेखाको तर्फ, अथवा भनौँ यो हेरिराख्नु भएको छ नि त, यसलाई पनि अब भनौँ अङ्गुठाको तर्फबाट भनौँ कि यसरी गएको, यदि यसरी गइरहेछ भने है, रेखाहरूमध्ये जुन अङ्गुठाको तर्फबाट भनौँ कि सिधा जीवन रेखातर्फ आउने गर्दछ। जस्तो हेरिराख्नुभयो यो अङ्गुठाको तर्फबाट यो रेखा र यो रेखा अङ्गुठाको तर्फबाट सिधा जीवन रेखालाई तिर आउने गर्दछ नि त। यो रेखालाई नै, यो रेखा र यो रेखालाई नै शुक्र रेखा भनिन्छ है, बुझ्नुभयो। र तपाईँलाई भनौँ कि यो रेखा हुन त यो रेखालाई पनि शुक्रै रेखा भन्ने भनिन्छ, तर सबैको प्रभाव एउटै हुँदैन है, त्यही भएर मैले छुट्याएर बताइदिया हो। शुक्र रेखा यो पनि जस्तो शुक्र क्षेत्रमा जाल चिन्ह भनिन्छ भने यसरी हुन्छ है, यसरी भइदियो भने यसलाई जाल चिन्ह भनिन्छ, यो शुक्र क्षेत्रमै भयो नि त होइन, शुक्र रेखामा। त्यस्तै गरी यो रेखालाई पनि शुक्र रेखा, यो रेखालाई पनि शुक्र रेखा, सबै शुक्र क्षेत्रमा भएका रेखालाई शुक्र रेखा नै भनिन्छ, तर बढी प्रधानता यसलाई दिइन्छ है, यो यसलाई। अब यो रेखा भनौँ जति सुन्दर छ, सफा छ भनौँ होइन, निर्दोष छ, कुनै पनि रेखा सुन्दर सफा र निर्दोष हुन्छ, त्यति नै के हुन्छ त भन्दाखेरि यो रेखा पनि त्यसैमा सम्मिलित नै हुन्छ, त्यति नै के हुन्छ त यसको प्रभाव शुभ हुन्छ है। र यस्तो व्यक्तिको प्रेम सम्बन्ध के हुन्छ त एकदम विशुद्ध, विशुद्ध भनेको त्यसमा कुनै पनि शङ्का हुँदैन, शुद्ध हुन्छ, विशुद्ध भने कि विशुद्धै भनिन्छ भन्न त, तर एकदम कसै कुनै किसिमको त्यसमा चाहिँ छल कपट दाउ पेच हुँदैन कि है। तथा यो रेखा कस्तो हुन्छ त शुभ फलदायक हुन्छ, कसैसँग माया प्रेम पनि गर्छ भने हृदयदेखि माया प्रेम गर्ने गर्दछ है। यस्तो भनौँ कि यस्तो व्यक्ति जुन हुन्छन् नि, यस्तो व्यक्ति हृदयको एकदम सफा हुन्छन्, प्रेमी हुन्छन्, मिलनसार हुन्छन् है, मधुरभाषी हुन्छन्, मिठो बोल्ने खालका हुन्छन् है। र एउटा शृङ्गारिक भनौँ, शृङ्गारिक व्यक्ति के, जस्तो कुनै पनि विषयमा शृङ्गारिक भनेको कल्पना गर्न सक्ने राम्रो, जस्तो शृङ्गारिक कवि पनि भनिएको छ होइन, यस्तो व्यक्ति हुन्छन् है। अब यो रेखाको सदोष भनौँ कि यो रेखा तपाईँलाई भनौँ कि सपोज यो रेखाको कुरा गर्दाखेरि तपाईँको जस्तो अब यो टुक्रा टुक्रा मिलेर बन्यो है, जस्तो यो रेखा, अथवा अर्को रेखा भनौँ भने यसो भयो, एक काटेको भयो, यो यसरी काटेको भयो होइन है, यसलाई सदोष भनिन्छ, दोष भएको होइन है। त यस्तो टुट्नु भनौँ अथवा यो रेखा भनौँ कि यसरी वक्र भएको, यसरी बाङ्गो टिङ्गो है, यसरी वक्र यदि छ भने है तपाईँलाई भनौँ कि यस्तो भइदियो। अथवा अर्को पनि एउटा कुरा के बताइदिउँ भने अब यसैमा भनौँ न यसरी दीप भइदियो है, दीपदार, यी सबै दुष्प्रभाव हुन्, शुभ लक्षण होइनन् है। यस्तो छ भने कुनै पनि व्यक्तिको हत्केलामा यस्तो यदि छ भने के हुन्छ त, यस्तो व्यक्ति कस्तो हुन्छन् त, तपाईँलाई भनौँ कि प्रेम सम्बन्धको लागि भनौँ भने एकदम निरीह हुन्छन् कि, हतोपतो प्रेम सम्बन्ध हुँदैन यिनको, भए पनि सोचे अनुकूल हुँदैन, र यिनको स्वभाव पनि अलिकति लोभी र कातरै हुन्छन् है। यस्तो व्यक्ति इन्द्रिय लोलुप बनाइदिन्छ क्या यो रेखाले, यस्तो दुष्प्रभाव भइदियो भने है, अशुभ लक्षण छ भने त्यस्तो बनाइदिन्छ। यस्तो व्यक्तिले के हुन्छ भन्दाखेरि तपाईँले भनौँ कि निन्द कर्म, नराम्रो कर्म, गोप्य रूपमा यसले गलत काम गरिराखेको हुन्छ कि है, निन्द कर्मरत भएर भनिन्छ है। कुनै पनि जस्तो के भन्दाखेरि कुनै पनि जाति वर्णको स्त्रीसँग भनौँ न आफ्नो शारीरिक सम्बन्ध स्थापित गर्दछ कि, र यदि स्त्री जातिको हातमा यो रेखा छ भने केटा मान्छेको त भनिहालेँ, र यदि केटी मान्छेको हत्केलामा यो रेखा छ भने के हुन्छ भने उसको भनौँ कि उसको कुरौटीपनाको प्रमाण भनिन्छ के, कुरा मात्र बढी गर्ने, गफाडी भन्ने, चाहिने नचाहिने गफ गरिदिने है, त्यसको प्रमाण दिन्छ यसले। र यदि यो रेखा भनौँ कि रेखाले जीवन रेखा लाई काटेर अब भाग्य रेखालाई नै काटेर भाग्य रेखालाई नै स्पर्श गर्छ, जस्तो अब जीवन रेखाले काटेर अब सपोज तपाईँलाई बताइदिउँ कि यहाँबाट यहाँ भाग्य रेखा भयो र यो रेखा भनौँ कि अब यहाँबाट भनौँ न, यहाँबाट सपोज निस्केर यो जीवन रेखालाई काटेर भाग्य रेखामा यदि मिल्यो होइन, गएर जोडियो भने, स्पर्श गर्यो भने के गर्छ भने धनको हानि गर्दछ, जन भने व्यक्तिको हानि गर्दछ, धन झन भनिन्छ के, व्यक्तिको पनि लाई पनि हानि गरिदिने, धनको हानि गरिदिने, साथसाथै भनौँ भने आफन्तसँग के गर्छ त झगडा गराउँछ के यो, जसको प्रभाव के हुन्छ त जीवनमा नराम्रो हुन्छ। भन्दाखेरि यो के हुन्छ भन्दाखेरि यो शुक्र रेखाको विषयमा पूर्ण रूपले बताएँ, तपाईँहरूले सम्झिनु भयो होला है। यो रेखा जीवन रेखाले काटेर बाहिर गयो भने यसले नराम्रो प्रभाव देखाउँछ। तर यस्तैमा फेरि म अर्को भिडियो पनि लिएर आउनेछु। यहाँ के हुन्छ त यो शुक्र रेखाको विषयमा बताएँ, यहाँ राहु रेखा पनि हुन्छ है, राहु रेखा हुन्छ र राहु रेखाको प्रभाव कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई म बताउने छु। राहु रेखा र शुक्र रेखा कसरी छुट्याउने त है, यो कुरा पनि म पछि राहुको भिडियोको क्रममा, राहु रेखाको भिडियो क्रममा बताउने छु है त। अब आजलाई यो यति नै है, फेरि अर्को भिडियो लिएर आउने नै छु है। आजलाई बिदा दिनु है, नमस्ते।